उपप्रमुख श्री आईन्द्र विक्रम बेघाज्यूलाई समय उपलब्ध गराउँदछु।
आदरणीय नगरसभा सदस्यज्यूहरू, प्रदेशका मान्यज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालका लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्य प्रारम्भ गरेको 3 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको चौथो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, हालै भएको जेनजी आन्दोलन र अन्य विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकाङ्क्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत र साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, यस उपमहानगरपालिकाको आवधिक योजना, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2081-82 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2081-82 मा आन्तरिक स्रोतबाट रु 49 करोड 7 लाख 16 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 29 करोड 20 लाख, सशर्त अनुदानबाट रु 54 करोड 34 लाख 50 हजार, विशेष अनुदानबाट रु 3 करोड 85 लाख र समपूरक अनुदानबाट रु 2 करोड 4 लाख सहित जम्मा 89 करोड 53 लाख 35 हजार, प्रदेश सरकारबाट सामान्यीकरण अनुदानबाट रु 1 करोड 92 लाख 56 हजार, सशर्त अनुदानबाट रु 3 करोड 54 लाख 4 हजार, समपूरक अनुदानबाट रु 2 करोड सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 46 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 13 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 9 करोड 94 लाख 53 हजार गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरुवात अनुमानमा सङ्घ र प्रदेश सरकारबाट थपघट भई आएको रकम समेत समावेश गरी 1 अरब 91 करोड 27 लाख 18 हजार कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म आन्तरिक स्रोततर्फ 29 करोड 95 लाख 25 हजार 774, स्रोत अनुमानको 69.81%, सङ्घीय सरकार अनुदान रु 78 करोड 64 लाख 86 हजार 743, अनुमानको 87.84%, प्रदेश सरकार अनुदान रु 6 करोड 63 लाख 24 हजार 628, अनुमानको 88.83% र सङ्घीय राजस्व बाँडफाँडबाट 18 करोड 86 76 लाख 36 रुपैयाँ अनुमानको 86.6969% र प्रदेश राजस्व बाँडफाँडबाट रु 12,81,78,126 रुपैयाँ अनुमानको 92.11% र गत आर्थिक वर्षको मौजुद 14,28,32,276 समेत गरी कुल रकम रु 1,61,41,79,132 रुपैयाँ 96 पैसा अनुमानको 84.3939% प्राप्त भएको छ। व्ययतर्फ आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित रु 1,91,27,18,000 कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्च रु 1,52,32,03,068 रुपैयाँ 47 पैसा भई लक्ष्यको 79.63% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 96,52,79,023 रुपैयाँ 67 पैसा अनुमानको 86.12% पुँजीगततर्फ रु 51,79,24,040 रुपैयाँ 80 पैसा 68.89% र वित्तीय व्यवस्थापनतर्फ रु 4 करोड अनुमानको 100% वित्तीय प्रगति भएको जानकारी गराउँछु। अब म आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक समृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा, स्वास्थ्य र पूर्वाधार सम्पन्न बहुसांस्कृतिक आधुनिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटको क्षेत्रगत उद्देश्यका निम्ति निम्नअनुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: खानेपानी र सरसफाई, स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि तथा वन्यजन्तु उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री गुणस्तरीय मौलिक सांस्कृतिक पहिचानसहितको सहरी पूर्वाधार निर्माण गर्ने। वन वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताहरू निम्नअनुसार रहेका छन्। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 82-83 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ उपमहानगरपालिकाका विषयवटा वडाहरूको लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट कुल जम्मा रु 21 करोड विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदानतर्फ रु 3 करोड 78 लाख समेत कुल 66 करोड 94 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 60 लाख समेत जम्मा 46 करोड 85 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 6 करोड 57 लाख समेत जम्मा रु 6 करोड 99 लाख 95 हजार बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद र लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान समेतबाट गरी जम्मा रु 4 करोड 86 लाख 45 हजार बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहरी, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदान समेत रु 1 करोड 29 लाख बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बिहोरिने कुल जम्मा रु 2 करोड 74 लाख 50 हजार बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 15 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास र स्थलगत सूचना सङ्कलन अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 43 लाख विनियोजन गरेको छु। नगर भिजन कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 5 करोड 5 लाख विनियोजन गरेको छु। वडागत विनियोजनतर्फ सङ्घीयताको मर्मलाई साकार पार्न वडा कार्यालयबाटै कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69,19,293। वडा नम्बर 3 68,79,103। वडा नम्बर 4 1,11,03,483। यसै गरी वडा नम्बर 5 1,16,12,552। यसै गरी वडा नम्बर 6 1,10,67,759। यसै गरी वडा नम्बर 7 66,21,379। यसै गरी वडा नम्बर 8 1,35,40,379। यसै गरी वडा नम्बर 9 74,39,845। यसै गरी वडा नम्बर 10 79,19,569। यसै गरी वडा नम्बर 11 1,26,24,948। यसै गरी वडा नम्बर 12 76,83,121। यसै गरी वडा नम्बर 13 1,07,76,862। यस्तै गरी वडा नम्बर 14 81,86,034। यसै गरी वडा नम्बर 15 1,90,87,828। यसै गरी वडा नम्बर 16 1,14,28,828। यसै गरी वडा नम्बर 17 1,62,00,000 93,690। यसैगरी वडा नम्बर 18 81,97,069। यसैगरी वडा नम्बर 19 1,11,14,966। यसैगरी वडा नम्बर 20 1,38,28,724, कुल 21 करोड। नगर कार्यपालिकातर्फ नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 करोड 1 अरब 31 करोड 92 लाख 82 हजार। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 60 करोड 56 लाख 77 हजार। समपूरक अनुदानको बजेट 1 करोड 82 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 5 करोड 43 लाख। जम्मा 1 अरब 99 करोड 74 लाख 59 हजार। कुल जम्मा 2 अरब 20 करोड 74 लाख 59 हजार। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्था समेतको लागि कुल जम्मा रु 2 अरब 20 करोड 74 लाख 59 हजार मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बिहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार अनुदानबाट रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7 करोड 63 लाख 44 हजार, राजस्व बाँडफाँडबाट रु 34 करोड 18 लाख 50 हजार, सडक बोर्ड नेपालबाट रु 2 करोड र गत वर्षको मौजुदाबाट रु 7 करोड प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू साथै सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरोकारवालाहरूमा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ झैँ राखे गर्दछु। सबैमा हार्दिक धन्यवाद। जय धरान। नमस्कार। रविवार।
उपप्रमुखज्यूलाई। अब म यस उपमहानगरपालिकाको 17औं नगरसभा आर्थिक वर्ष 82-83का लागि आर्थिक विधेयक र विनियोजन विधेयक प्रस्तुत गर्न, टेबल गर्न उपप्रमुख श्री आईन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।